कोटेश्वरदेखि कलंकीसम्म 10.39 किलोमिटर सडक खण्ड निर्माण सुरु भएको 5 वर्ष बितिसकेको छ। सन् 2017मा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित सुरु भएको सडक विस्तारको काम हालसम्म 70% मात्र सम्पन्न भएको छ। भूकम्प र नाकाबन्दीका कारण तोकिएको समयमा सम्पन्न नभएपछि सन् 2018को जुलाईसम्ममा निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको चक्रपथ सुधार आयोजनाले जनाएको छ।
विशेष गरी यो कलङ्कीदेखि कोटेश्वरसम्म हाम्रो 10.4 किलोमिटर बाटो चाइनिजहरूले बनाउने हो, साङ्घाई कन्स्ट्रक्सन ग्रुपले। त्यसमध्ये हालसम्म भएको कामहरूमा चाहिँ हाम्रो रिटर्निङ वालहरूको काम सबै सकिसकेको छ। त्यसपछि पुल हामीले 8वटा बनाउनु पर्ने, 8वटा पुल बनाइसकेका छौँ। साइड ट्र्याक र मेन ट्र्याकमा हामीले 2 किलोमिटर मेन ट्र्याक सिद्धाइसकेका छौँ, जुन कोटेश्वरदेखि ग्वार्कोसम्म। र त्यसपछि साइड ट्र्याक चाहिँ हामीले करिब करिब 7 किलोमिटर नयाँ बाटो चोकदेखि कोटेश्वरसम्म साइड ट्र्याक भनेको 2 लेन 2 लेन 4 लेन हामीले सिद्धाइसकेका छौँ।
उक्त सडक खण्डमा 9वटा ओभरहेड पुल निर्माण गर्ने भनिए तापनि हालसम्म 3वटाको मात्र निर्माण सम्पन्न भएको छ। निर्माणाधीन सडकमध्ये बल्खु खसी बजारको करिब 800 मिटर सडक विस्तारको काम अझै बाँकी छ। सडक विस्तार भएका स्थानमा नेपाल विद्युत प्राधिकरणले बिजुलीको पोल नहटाउँदा समस्या भएको चक्रपथ सुधार आयोजना प्रमुख प्रकाश चन्द्र भण्डारीको भनाइ छ।
हाम्रो मेन त यसमा ढिलाइ भएको भनेको यो भूकम्प, नाकाबन्दी, यसले मेन ढिलाइ भएको हो। यो हाम्रो काबु बाहिरको परिस्थितिहरू यिनीहरू नै हुन्। अब हामीले काबुभित्रको परिस्थिति भनेको बिजुलीका लाइनहरू, खानेपानीका लाइनहरू यो ढिला सार्न पनि हाम्रो ढिलाइ भइरहेछ। अहिले पनि सर्टेन सेक्सनमा यो कामहरू बाँकी नै छ र यी कारणहरूले गर्दाखेरि ढिला भएको हो।
चीन सरकारको 5 अर्ब अनुदान सहयोगमा निर्माण भइरहेको कलंकी कोटेश्वर सडक खण्डको काम समयमै नसकिँदा सर्वसाधारण भने धुलोले आजित भएका छन्। सडक निर्माणको क्रममा धुलो व्यवस्थापन गर्न पटक पटक आग्रह गरे पनि निर्माण कम्पनीले बेवास्ता गरेको आयोजनाको भनाइ छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।